छिरेको खसी, कुखुरो, सुँगुर, राँगोको क्वान्टिटीका आधारमा एकअर्काको बचाउमा उत्रनेछन्।
गाउँघरमा दुःख गरेर बाख्राको पाठा बेचेर, तरकारी बेचेर कमाएको 2-4 हजार सहकारीले घर घरमा गएर उठाउन थाल्यो। त्यो जम्मा भएको पैसा सहकारीका सञ्चालकले कहाँ कसरी लगानी गरेका छन् भन्ने ती सोझा जनतालाई केही थाहा हुन्न। जब आफ्नो बचत फिर्ता माग्छन्, उनीहरूले फिर्ता पाउनै सक्दैनन्, किनकि सहकारीको यस्तो अवैध ऋण र गैर कानुनी लगानीको कारण सहकारीसँगै पैसा नआउने अवस्था आइसकेको छ।
हालवाला गृहमन्त्री रवि लामिछानेले 2077 फागुन 11 गते जीबी राईसँग मिलेर ग्यालेक्सी 4K television खोलेका थिए। फागुन 11 गते गोर्खा मिडिया नेटवर्क र ग्यालेक्सी 4K टेलिभिजनमा आबद्ध भएका रवि लामिछानेको नाममा 2077 चैत 18 गते 2 करोड व्यापार कर्जा स्वीकृत भई 1 करोड 96 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीको खाता नम्बर 040101000577मा ग्लोबल आइएमई ब्याङ्कको भाउचर मार्फत जम्मा भएको छ। 4 लाख रुपियाँ सेवा शुल्क कट्टा गरी 1 करोड 96 लाख रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा जम्मा भएको छ। 2077 चैत 18मा 2 करोड ऋण लिइन्छ र त्यसको 8 दिनमै अर्थात् 2077 चैत 25 गतेको गोर्खा मिडिया नेटवर्कको सञ्चालक समितिको बैठकले रविलाई 10 लाख 2001देखि 12 लाखसम्मको 1,80,000 थान सेयर रविको नाममा कायम गर्छ र सेयर बमोजिमको रकम समेत ल्याएपछि सेयर कायम गरिएको समितिको निर्णयमा उल्लेख छ। प्रतिपक्षमा हुँदा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जीबी राई पक्राउ गर्न नसकेको आरोप लगाउने लामिछाने अहिले आफै गृहमन्त्री हुँदा जीबीको अपराधको भारी मैले किन बोक्ने भन्दै गैर जिम्मेवार जवाब दिँदै हिँडेका छन्। सुप्रिम सहकारीबाट ग्यालेक्सी टेलिभिजनका सञ्चालक अध्यक्ष जीबी राईले रकम अपचलन गरेको सत्य हुन्छ, सञ्चालक छविलाल जोशीले रकम अपचलन गरेको सत्य हुन्छ, उनीहरू विरुद्ध मुद्दा चल्छ, तर 2 करोड लैजाने रवि लामिछानेलाई अपरिचित बनाएर प्रहरी र सरकारी वकिलको कार्यालयले कानुनको धज्जी उडाएको छ।
राईले पोखराको सूर्य दर्शनमा जस्तै चितवनको सहारा, वीरगञ्जको सानो पाइला, बुटवलको सुप्रिम, नेपालगञ्जको समानता र काठमाडौँमा स्वर्णलक्ष्मी सहकारी खोलेर दशौं हजार सर्वसाधारणको बचत हिनामिना गरेको आरोप छ। रविन्द्र चौलागाई, अध्यक्ष देउराली बहुउद्देश्य सहकारी संस्था, बचत रकम 7 अर्बभन्दा बढी। बचतकर्ताको 7 अर्बभन्दा बढी रकम झ्वाम पारेपछि देउराली सहकारीका अध्यक्ष चौलागाई गत असोज 19 गते सिआइबीको खोरमा पुगे। 33 जना बचतकर्ताले उनी विरुद्ध सिआइबीमा उजुरी दिएपछि पक्राउ परेका उनी विरुद्ध बचत रकम अपचलन तथा हिनामिना गरेको मुद्दा चलिरहेको छ। रामबहादुर गौतम, अध्यक्ष गौतम श्री बहुउद्देश्य सहकारी, बचत रकम 5 अर्बभन्दा बढी। गौतम सहकारीका अध्यक्ष गौतमलाई नेता र मन्त्रीहरूकै संरक्षण प्राप्त भएपछि जनताको निक्षेप फिर्ता नहुने जोखिम बढेको छ। बचतकर्ताको पैसा फिर्ता नगरी 2079 साउन 12 गते अध्यक्ष गौतम सहित सहकारीका सञ्चालक र व्यवस्थापकहरू सहकारी बन्द गरेर फरार भएपछि सहकारीका 1175 बचतकर्ताले सहकारी विभागमा उजुरी दिएका थिए। तर त्यसबेला भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रहेकी शशि श्रेष्ठ गौतम श्रीलाई समस्याग्रस्त घोषणा गर्न मानिनन्। त्यसपछि सहकारी मन्त्री बनेका राजेन्द्र राईले त उल्टै यो सहकारीलाई आंशिक सञ्चालनको अनुमति दिए। यसले हाल अर्ध भूमिगत रहेका गौतमलाई कतिसम्म राजनीतिक संरक्षण रहेछ भन्ने छर्लङ्गै पार्छ। केदार शर्मा, अध्यक्ष शिव शिखर बचत तथा ऋण सहकारी, बचत रकम 14 अर्बभन्दा बढी। राजनैतिक आडके भरमा बचतकर्ताको अरबौं रकम डुबाएर भागेका शर्मालाई गत असार 12 गते नेपाल प्रहरीको सिआइबीको टोलीले भारतको मुम्बई स्थित एक विधायकको घरमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको थियो। उनी भारतमा लुकेर बसिरहेको अवस्थामा उनकी श्रीमती गीता शर्मालाई पनि प्रहरीले पक्राउ गरेको थियो। शिव शिखर मात्रै होइन, मोरङको तुलसी सहकारीमा पनि उनले बचतकर्ताको रकम अपचलन गरेको आरोपमा अनुसन्धान भइरहेको छ। सूर्यध्वज नेउपाने, कुमारी बचत तथा ऋण सहकारी, बचत रकम 1 अर्ब 46 करोड भन्दा बढी।
संस्थाको दुई प्रमुख पदमा एकै व्यक्ति बस्न नपाउने व्यवस्था भए पनि यो सहकारीमा सूर्यध्वज न्यौपाने आफैले दुवै पद ओगटेर बचतकर्ताको अरबौं बचत डुबाएको पाइएको छ। न्यौपाने आफैले कर्जा निकाल्ने र कर्जा भुक्तानी नगर्ने गरेकाले सहकारी डरलाग्दो अवस्थातिर धकेलिएको हो। विगत लामो समयदेखि नै कर्जा दिन नसक्ने भन्दै कर्जा बन्द गर्दै आएको यो सहकारीमा करिब 700 बढी सदस्यहरूले कर्जा माग गर्दै निवेदन दिएका छन्। तर न्यौपानेको मनोमानीका कारण सयौं बचतकर्ताहरू यतिखेर तनावमा छन्। केबी उप्रेती, अध्यक्ष आइडियल यमुना सहकारी, बचत रकम 8 अर्ब। 30,000 भन्दा बढी बचतकर्ताको 8 अर्ब रुपियाँ बचत रकम अपचलन गरेर यस सहकारीका अध्यक्ष उप्रेती फरार भएका छन्। उपचार गर्न भारत जान्छु भन्दै हिँडेका उप्रेती 2 महिनासम्म पनि नफर्किएपछि हजारौं बचतकर्ताको बेहाल भएको छ। अहिले यो सहकारीका करिब 200 बचतकर्ताले करिब 2 अर्ब बचत फिर्ता माग्दै सहकारी विभागमा उजुरी समेत दर्ता गराइसकेका छन्। हिमालय विक्रम मल्ल, अध्यक्ष कान्तिपुर बचत तथा ऋण सहकारी, बचत रकम 6 अर्ब 13 करोड। कुनै समय करिब 14,000 बचत खाता खोलिएको कान्तिपुर सहकारी काठमाडौँको पुरानो र धेरै बचतकर्ता मध्येको एक हो। तर 18 ठाउँमा सेवा विस्तार गरेको यो सहकारीका अध्यक्ष मल्लको मति बिग्रिएपछि उनले बचतकर्ता र सेयर सदस्यकै 6.5 अर्ब रुपियाँ दुरुपयोग गरेर व्यक्तिगत नाममा घर जग्गा, निजी कम्पनी र रिसोर्टमा लगानी गरेको पाइएको छ। यही आरोपमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले कान्तिपुर सहकारीलाई समस्याग्रस्त घोषणा गरेको एक सातापछि गत फागुन 8 गते नै प्रहरीले उनलाई पक्राउ गरेर मुद्दा दायर गरिसकेको छ। भरत महर्जन, पूर्व अध्यक्ष सुमेरु बचत तथा ऋण सहकारी, बचत रकम 7 अर्ब 35 करोड। झन्डै 25 वर्षसम्म Sumeru saving and credit cooperative लिमिटेडको अध्यक्ष बनेका भरत महर्जन अहिले फरार छन्। उनी विरुद्ध इन्टरपोल शाखाले रेड नोटिस समेत जारी गरिसकेको छ। तर श्रीमतीका नाममा सम्पत्ति सारेर उनी बेलायतमा लुकी बसेका छन्। सत्तारूढ दल माओवादी निकट भनेर चिनिएका उनी पम्फा भूषाल लगायत नेत्रीकै संरक्षणका कारण अहिलेसम्म पक्राउ पर्न नसकेको बचतकर्ताहरूको दावी छ। भरत र उनको समूहले सुमेरु सामुदायिक hospital, Sumeru city hospital, Sumeru mart, Sumeru kidney hospital, Asian college, Shankarapur college लगायतमा गरी सहकारीको 7 अर्ब रुपियाँ लगेर लगानी गरेको पाइएको छ। रामचन्द्र शर्मा, अध्यक्ष क्यापिटल बचत तथा ऋण सहकारी, बचत रकम 4 अर्ब भन्दा बढी। अरू सहकारी त बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि फरार छन्, तर यो सहकारीले त उल्टै बचतकर्तालाई ढोका खुल्लै राखेर दादागिरी देखाएको पीडितहरूको आरोप छ। पैसा फिर्ता गर्छु भनेर 17 महिनासम्म झुलाएपछि 50 बढी बचतकर्ता सहकारी विरुद्ध आन्दोलनमा नै उत्रिएका थिए, तर शर्मामाथि कुनै कारवाही हुन सकेको छैन। इच्छाराज तामाङ, अध्यक्ष सिभिल बचत तथा ऋण सहकारी, बचत रकम 5 अर्बभन्दा बढी।
आउँदैन, अरू बेला गर्ने यता एक दुईवटा सिद्धान्त खन्ने गर्ने यता झ्याउराकै दुईटा थियो।
दोस्रो संविधान सभामा एमालेका तर्फबाट सांसद बनेका तामाङको दम्पति नै सहकारीको रकम झम पार्ने खेलाडीमा चिनिन्छन्। तत्कालीन सिभिल सहकारीको निक्षेपकर्ताले राखेको रकम हिनामिना गरेको आरोप खेपिरहेका उनीहरू यतिखेर पूर्वपक्षका लागि थुनामा छन्। सहकारीमा लेखा समिति सदस्य रहेकी उनकी श्रीमती सिर्जना शाक्यलाई पनि प्रहरीले ठगी मुद्दामा साउन 3 गते पक्राउ गरेको थियो। यद्यपि केपी शर्मा ओली र माधव नेपाल दुवैको निकट भनेर चिनिएका तामाङलाई राजनीतिक संरक्षण भएकाले बचतकर्ताको रकम फिर्ता हुने र उनी दोषी ठहर हुनेमा पीडितहरू नै ढुक्क हुन सकेका छैनन्। चन्द्रबहादुर तामाङ, सिबी लामा, अध्यक्ष पशुपति बचत तथा ऋण सहकारी, बचत रकम 1 अर्ब 72 करोड। बचतकर्ताले आफ्नो निक्षेप फिर्ता पाउनुपर्ने माग दाबीसहित सहकारी विभागमा उजुरी दिएपछि गत 2079 फागुन 29 गते पशुपति सहकारीलाई समस्याग्रस्त घोषणा गर्न सिफारिस गरिएको थियो। त्यसपछि जेठ 19 गते विभागले सहकारीका अध्यक्ष सिबी लामा सहित सञ्चालक र व्यवस्थापकलाई पक्राउ अनुसन्धान गर्न सीआईबीलाई पत्राचार गरे पनि अहिलेसम्म लामा पक्राउ पर्न सकेका छैनन् र प्रहरीले अनुसन्धान नै अघि बढाएको छ। काभ्रे, चितवन लगायतका ठाउँमा सहकारीको स्रोत दुरुपयोग गरेर ठूलो परिमाणमा जग्गा किनेका लामाले पुनः निक्षेपकर्तालाई भिडाएर 9 अर्ब रुपियाँ असुल गर्ने खेलमा लागेको बुझिएको छ। देवकुमार नेपाली, अध्यक्ष इमेज बचत तथा ऋण सहकारी, बचत रकम 2.25 अर्ब। जनताको सेवा गर्छु भनेर आएका जनप्रतिनिधि नै सहकारी खोलेर जनता ठग्ने धन्दामा लागेको उदाहरण हो यो। एमालेबाट ढोरपाटन नगरपालिकाका मेयरमा निर्वाचित भएका नेपाली बागलुङ र पोखरामा इमेज सहकारीको झन्डै 2.25 अर्ब रुपियाँ अपचलन गरेर फरार रहेका छन्। सत्तारूढ दल एमालेको संरक्षणका कारण रेड गर्न नोटिस जारी भएर पनि नेपाली अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। जसरी मुट्ठीभरका नेताहरूले देशलाई फनफनी घुमाएका छन्, ठिक त्यसै गरी यो देशको पैसा समेत मुट्ठीभरका व्यापारीहरूले कब्जा गरेका छन्। बैंक उनीहरूकै, इन्सुरेन्स उनीहरूकै, ठुला उद्योग धन्दाहरू उनीहरूकै छ। सिमेन्ट, रड, पेय पदार्थ उत्पादन गर्नेदेखि विदेशी ब्रान्डका गाडी, इलेक्ट्रोनिक सामग्री बेच्नेसम्मको काम गर्दै आएका घरानिया व्यापारीहरूले बैंक तथा वित्तीय संस्थाहरू चलाइरहेका छन्। मुलुकको सम्पूर्ण वित्तीय प्रणाली नै उनीहरूको कब्जामा पुगेको छ। बैंकिङ प्रणालीमा हाल 400 देखि 500 जना मुख्य सेयर होल्डर छन्, जससँग सबै बैंकको गरी 70 देखि 80% जति सेयर छ। तिनै 400-500 जनाले नै बैंकबाट 70% हाराहारीमा कर्जा लिएका छन्। बैंकहरूले सार्वजनिक गर्ने वार्षिक वित्तीय प्रतिवेदन अनुसार 0.5% माथिको सेयर होल्डरहरूको सूची र क्रेडिट रेटिङको सूची हेर्दा तिनै करिब 70% सेयर होल्डरले कर्जा लिएको देखिन्छ। यसरी अधिकांश पैसा उनीहरूको कब्जामा पुग्दा अर्थतन्त्र नै पोखरीमा जमेको पानी जस्तो बनेको छ। उनीहरूले जे चाह्यो त्यो मात्रै हुने अवस्था बन्दै गएको छ। नेपालको अहिलेको अर्थतन्त्र चलायमान हुन नसक्नु पछाडिको कारण पनि अर्थतन्त्रमा हालिमुहाली गर्दै आएका यिनै निश्चित घरानिया व्यापारी हुन्, जसको हातमा 2/3 पैसा छ, जसले चाहँदा अर्थतन्त्र चल्छ, जसले नचाहँदा अर्थतन्त्र ठप्प हुन्छ, जसले चाहेका व्यक्तिले मात्र ऋण पाउँछन्, नचाहँदा उठीबास लाग्छन्। साना व्यवसायीहरूको हालत अहिले यही भएको छ।
हेर्नुहोस्, घरानिया व्यापारीले कसरी कब्जा गरिरहेका छन् वित्तीय संस्था। को को घरानिया व्यापारीको कब्जामा कुन कुन bank? Chaudhary Group, Nabil Bank, Nabil Investment Banking, United Remit, CG Finco Limited। चाउचाउ, चुरोट, बियरदेखि हाइड्रोसम्ममा लगानी गरेको चौधरी ग्रुपका नेतृत्वकर्ता हुन् विनोद चौधरी। यो ग्रुपले बजारमा अर्ब होइन, खर्बको लगानी गरेको छ, त्यो पनि यिनै बैंकहरूबाट पैसा लिएर। विशाल ग्रुप, NIC Asia bank, Nepal पूर्वाधार विकास bank, Prudential Insurance, Life Insurance Corporation Nepal। Cement रडदेखि मदिरा हर्लिक्ससम्ममा लगानी गरेको विशाल ग्रुपका हर्ताकर्ता हुन् जगदीश प्रसाद अग्रवाल र अशोक कुमार अग्रवाल। यो समूहको उद्योगदेखि व्यापारसम्ममा दशौं अर्ब रुपियाँ लगानी छ। शङ्कर Group, Union Life Insurance, Himalaya Reinsurance। यो समूहको नेतृत्वकर्ता हुन् सुलभ अग्रवाल र साहिल अग्रवाल, जो जगदम्बा स्टिलका मुख्य लगानीकर्ता हुन्। यो ग्रुपको पनि उद्योग र व्यापारमा दशौं अर्ब रुपियाँ लगानी छ। Golchha Organization, Union Life Insurance, Himalaya Reinsurance, Hulak Finserv। Golchha अर्गनाइजेसनका सञ्चालक हुन् शेखर गोल्छा। सवारीदेखि खाद्यान्नसम्मको विक्रेताका रूपमा काम गर्दै आएको यस समूहको उद्योग र व्यापारमा दशौं अर्ब लगानी छ। Khetan Group, Himalaya Bank, Laxmi Bank, Nepal Bank, Everest Insurance, Prime Life Insurance, Jyoti Life Insurance, Laxmi Micro Finance। Gorkha ब्रुअरीदेखि पेप्सीसम्म उत्पादन गर्दै आएको यो ग्रुपका अध्यक्ष राजेन्द्र खेतान हुन्। यो ग्रुपले अहिले पनि आफैले चलाएको बैंक मार्फत अरबौं रुपियाँ लिएर उद्योग र व्यापार चलाइरहेको छ। IME Group, Global IME Bank, IME Cooperative Service, Global IME Capital, IME General Insurance, Nepal पूर्वाधार विकास बैंक। सामान्य खुद्रा व्यापारबाट व्यापारिक यात्रा सुरु गरेका चन्द्र ढकाल यो ग्रुपका अध्यक्ष हुन्, जो अहिले उद्योग वाणिज्य महासंघको अध्यक्ष पनि छन्। उनले पनि बैंक तथा वित्तीय संस्थाको पैसा आफ्नो व्यापारमा प्रयोग गरिरहेका छन्। Prabhu Group, Prabhu Bank, Prabhu Insurance, Prabhu Money Transfer, Prabhu Life Insurance, Prabhu Insurance। देवी प्रकाश भट्टचनको नेतृत्वमा रहेको यो ग्रुपले पनि बैंक तथा वित्तीय संस्थाको पैसा विभिन्न उद्योगमा लगाउने र कैयौंलाई कमर्सियल धितोमा करोडौं रुपियाँ दिएर धन्दा चलाउने सम्मको हरकत गर्दै आएको छ। Mahato Group of Industries, Sanima Bank, Machhapuchhre Bank, Neko Insurance। रुसदेखि बेलारुसम्म लगानी गरेका उपेन्द्र महतो यस इन्डस्ट्रिजका अध्यक्ष हुन्। यो ग्रुपको स्कुलदेखि अस्पतालसम्ममा विभिन्न क्षेत्रमा अरबौं रुपियाँ लगानी छ। त्रिवेणी समूह, NIC Asia Bank, Mahalakshmi Bikas Bank, NMB Bank, Nepal Life Insurance, Prudential Insurance। विदेशी इलेक्ट्रोनिक सामान आयात गरेर बिक्री गर्ने समूहका सञ्चालक पुरुषोत्तम साङ्घाई र रामचन्द्र साङ्घाई हुन्। यो समूहले इलेक्ट्रोनिक सामग्रीको व्यापारमा बैंकको अरबौं रुपियाँ लिएर खन्याएको छ। Golyan Group, NMB Bank, Nepal Life Insurance, Asian Life Insurance, NIC Asia Bank, Prudential Insurance। Nepal वित्तीय संस्था परिसंघको नेतृत्व समेत गरेका पवन कुमार गोल्यान यस ग्रुपका सञ्चालक हुन्। यो ग्रुपले निर्माण सामग्रीमा मात्रै अरबौं रुपियाँ लगानी गरेको छ। MS Group, Himalaya Bank, Nepal Investment Bank, Global IME Bank, Ajod Insurance। व्यापारिक समूह एमएसले होटल लगायत विभिन्न क्षेत्रमा लगानी गरेको छ। मेरियट होटलका मालिक समेत रहेका शशिकान्त अग्रवाल यो समूहको नेतृत्वकर्ता हुन्। Reliance Group, Siddhartha Bank, Kumari Bank, Global IME Bank, Siddhartha Capital, Siddhartha Insurance। सिमेन्टदेखि कागजसम्म उत्पादन गर्ने यो व्यापारिक समूहका सञ्चालक विनोद कुमार अग्रवाल हुन्। MB Dugar Group, Guras Life Insurance, Sanima General Insurance, Manokamana तयार पर्चेज, सनराइज बैंक। मोतीलाल दुगड र विवेक दुगडले नेतृत्व गरेको यो ग्रुपले सवारीदेखि खाद्यान्नसम्ममा लगानी गरेको छ। यो ग्रुपले मुख्य रूपमा महिन्द्रा, टाटा, रोयल इनफिल्ड, जेसिबी लगायतको बिक्री गर्दै आएको छ। Kedia Organization, Siddhartha Bank, Siddhartha Capital, Siddhartha Insurance, Reliance Life Insurance। यो व्यापारिक समूहका सञ्चालक मनोज केडिया हुन्। यो समूहले निर्माण सामग्री उत्पादनमा अरबौं लगानी गरेको छ।
यसरी मुट्ठीभरका व्यवसायीहरूको कब्जामा नेपालका बैंक तथा वित्तीय संस्थाहरू पुगेका छन्। उनीहरू नै बैंकको सञ्चालक छन्, उनीहरू नै त्यो बैंकबाट पैसा निकालेर आफ्ना उद्योग धन्दा चलाइराखेका छन्, जसका कारण यिनले चाहेका व्यक्तिले मात्र ऋण पाउने, जति मन लाग्यो त्यति पैसा यिनीहरूले मन लाग्ने ढङ्गबाट चलाउने क्रम चलिरहेको छ। यिनको मनपरीका कारण साना व्यवसायीहरू सङ्कटमा फस्दै गएका छन् भने मुलुकको समग्र वित्तीय प्रणाली नै खतराको डिलमा पुगेको छ।
व्यवस्था परिवर्तन भएपछि आम नागरिकहरूको लागि अब हुने यही हो।
हामीलाई थाहा छैन अब यो देशमा प्रधानमन्त्री को हुन्छ, तर हामीलाई यो कुरा चाहिँ थाहा छ, अब यो देशमा व्यवस्था परिवर्तन हुन्छ। देश लुट्ने 16 जना मारवाडी समुदायका तस्कर व्यापारीहरू, 10 जना नेपाली समुदायका बिचौलिया दलाल तस्करहरू, विभिन्न दलका 30 जना भ्रष्ट दलाल व्यापारी नेताहरू, कि त यिनीहरू यो देश छोडेर भाग्छन्, कि त जेल जान्छन्, कि त यिनीहरूको दर सन्तान मासिन सक्छ। लघुवित्त, सहकारी, बैंक, बिमा, सेयर बजार राष्ट्रियकरण गरिनेछ। लघुवित्त र सहकारी पीडितहरूको 20 लाख भन्दा मुनिको ऋण बिना हुनेछ। 20 लाख भन्दा माथिको ऋण 7%मा 20 वर्षसम्म तिर्ने गरी पुनर्व्यवस्थापन गरिनेछ। घर जग्गा लिलाम गरी सुकुम्बासी हुन बाध्य बनाइएका नागरिकहरूको लिलाम भएका सम्पत्ति जग्गा जमिन फिर्ता गरिनेछ। लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर खाडी मुलुक लगायत विभिन्न देशमा पलायन भएका 50 लाख युवा अब नेपाल फर्किनेछन्। विदेशको जेलमा रहेका हजारौं युवाहरू अब आफ्नो घर फर्किनेछन्। ऋणको कारणले विखण्डित भएको परिवार अब पुनर्मिलन हुनेछ। अब यो देशमा लासहरूले छोराछोरी र मलामी कुरेर 10 दिनसम्म मुर्दाघरमा बस्नुपर्ने दिन अन्त्य हुनेछ। नेपाली विद्यार्थीहरूले +2 भन्दा माथिको उच्च शिक्षाको पढाइ अब आफ्नै देशमा पढ्नेछन्। योभन्दा अगाडिको सरकारको श्रम बेच्ने देशहरूलाई हिमालको पानी र कृषि लगायत नेपालका जडीबुटी अब निर्यात गरी बेचिनेछ। देशको लागि सेतो हात्ती बनेको प्रदेश खारेज हुनेछ। सम्पूर्ण धर्महरूलाई उच्च सम्मान गर्दै वैदिक सनातन धर्म सापेक्ष मुलुक कायम गरिनेछ। सम्पूर्ण नागरिकहरूलाई स्वस्थ बनाइनेछ, शिक्षित बनाइनेछ। जय देश।